सबै कुरा राम्रो देख्ने साथीहरू अहिले घरि बङ्गलादेशको कुरा गर्नुहुन्छ, घरि अरू खालका कुराहरू गर्नुहुन्छ। यो दोहोरो र द्वैध खालको अभिव्यक्ति किमार्थ पनि राम्रो होइन। अस्थिरताका कुनै पनि प्रयासहरूलाई जनताको पनि साथ रहँदैन र सरकारले त्यसलाई र नेकपा एमाले पनि त्यसलाई सफल हुन दिँदैन। अस्थिरताको मूल्य हामीलाई असाध्यै धेरै परेको छ। त्यसो भएको हुनाले मुलुकलाई अब राजनीतिक स्थिरता, विकास, समृद्धि र डेलिभरीतिर केन्द्रित गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। यसै हिसाबले सरकार अगाडि बढिरहेको छ। दुईटा सत्तारूढ दलको बिचमा, नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा राम्रो अन्डरस्ट्यान्डिङ छ। त्यो नेताको तहमा, उच्चस्तरीय राजनीतिक संयन्त्रको तहमा, कार्यदलको तहमा केही मतभिन्नताहरू भयो भने पनि त्यसलाई हामीले समाधान गर्दै अगाडि बढिरहेका छौँ। त्यसले गर्दा जे जति उहाँहरूले कतिपय अस्थिरताका संवाहकहरूले सरकार आज ढल्छ भोलि ढल्छ भने पनि त्यो बेकारको कुरा साबित भएको छ। सरकारको कुराभन्दा पनि हामीले हाम्रो ध्यान चाहिँ कसरी राम्रो डेलिभरी दिएर जनतामा रहेको निराशालाई चिर्न सक्छौँ भन्ने कुरामा हामी बढी केन्द्रित भएर लागिरहेको बेहोरा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। भर्खरै एउटा विधेयक सदनमा प्रस्तुत गरेको छ, यो सामाजिक सञ्जाल नियमनसँग सम्बन्धित। सञ्चार क्षेत्रका साथीहरू भएको हुनाले तपाईँहरूलाई बढी थाहा छ। यदि सही सूचनाहरू सही ढङ्गले सम्प्रेषित हुन पाएनन् र तिनीहरूलाई कुसूचनाहरू या मिथ्या सूचनाहरू, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले ओझेलमा पारे भने सबभन्दा बढी भिक्टिम हुने भनेको सूचनाहरू नै हो। त्यसबाट सही सूचनालाई जोगाउने हो भने हामीले गलत सूचनाहरू, मिथ्या सूचनाहरूलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ कुनै न कुनै हिसाबले। त्यस भएर यो अहिले आएको जुन विधेयक छ, यो विधेयक चाहिँ सत्यको रक्षाका लागि, साँचो अर्थमा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि आएको छ। सदनमा आएको हुनाले त्यसमा केही कुराहरू मिलाउनु पर्नेछ भने सदनले मिलाउने नै छ। तर जुन ढङ्गले अलिअलि भाष्य निर्माण गर्न खोजिँदैछ कि सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्यो भन्ने खालको कुरा, त्यो सर्वथा गलत कुरा हो। सही ढङ्गले सरकारलाई गरिने आलोचना सदैव स्वीकार्य छ, ग्राह्य छ र त्यसलाई हामीले प्रोत्साहन पनि गर्छौँ। तर जिउँदो मान्छेलाई मरेको भनेर श्रद्धाञ्जली दिने, डिप फेकहरू मार्फत, फेक न्युजहरू मार्फत, एआई जेनेरेटेड सामग्रीहरू मार्फत बिल्कुल समाजमा भ्रमहरू सृजना गर्ने, व्यक्तिको चरित्र हत्या गर्ने कुरा, त्यसलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रताको आडमा, प्रेस स्वतन्त्रताको आडमा चाहिँ त्यसलाई जस्टिफाई गर्नु हुँदैन। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, सत्य सूचनाहरूलाई रक्षा गरिएन भने गलत सूचनाहरूको बाढीले सत्य सूचनालाई पनि सिद्धाइदिन्छ। लोकतन्त्र र अराजकतन्त्र एउटै होइन। अराजकतन्त्र बढ्दै गयो भने लोकतन्त्र सिद्धिन्छ। त्यसकारणले त्यसलाई एउटा मर्यादामा राख्ने र साँचो अर्थमा प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ सुरक्षित गर्ने उद्देश्य हो। त्यसमा खुला छलफल होला, तपाईँहरू पनि त्यो छलफलमा सहभागी बन्नुहोला। तर मुलुकलाई कहीँ न कहीँ यो ढङ्गको गलत सूचनाहरू मार्फत दिग्भ्रमित पार्ने यो अराजकतालाई चाहिँ कहीँ न कहीँ नियमन गर्नुपर्ने जरुरी छ। सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण होइन, त्यसलाई मर्यादित बनाउन चाहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। अहिले सुरुमा मैले यति नै कुराहरू राखेँ। यदि यहाँहरूका केही जिज्ञासाहरू छन् भने हामी छलफल गर्नेछौँ। र हामीले 17 वर्ष अगाडि मात्रै गणतन्त्र स्थापना गऱ्यौँ र राष्ट्रपति या उपराष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा एउटा नवोदित संस्था हो। त्यो संस्थालाई सुदृढीकरण गर्नु, त्यसलाई थप मर्यादित बनाउनु हामी सबैको कर्तव्य हो। यस मामलामा सम्माननीय पूर्व राष्ट्रपतिज्यू, सम्माननीय पूर्व उपराष्ट्रपतिज्यूहरू सचेत नै हुनुहुन्छ भन्ने म ठान्दछु। सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक उहाँहरू खास गरेर पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ। तर अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको, अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन, उहाँको त्यो भनाइ पनि होइन। उहाँले बारम्बार भन्नुभएको छ, यदि देशले माग्यो भने म जुनसुकै भूमिकाका निम्ति प्रस्तुत हुन तयार छु। उहाँको भनाइ त्यस्तो छ। आफै अहिले त्यस सम्बन्धमा पार्टीले कुनै निर्णय गरेको छैन र त्यस सम्बन्धी कुनै छलफल हामीले ओपन पनि गरेका छैनौँ।
एमालेको चाहना होइन।
महाधिवेशन आउन 2 वर्ष बाँकी छ, आउने भदौमा हामीले विधान महाधिवेशन गर्दैछौँ। त्यस कारणले अहिले गरिएका चर्चाहरू सबै अनुमानहरू मात्रै हुन्। अब जहाँसम्म ट्रम्प अमेरिकी राष्ट्रपति निर्वाचनमा ट्रम्पको विजयपछि उहाँले घोषणा गर्नुभएका नयाँ नीतिहरूले पार्ने प्रभावको कुरा हो, संसारले नै त्यसको एउटा विभिन्न ढङ्गले अनुमान विश्लेषणहरू गरिरहेको छ। हालका लागि उहाँहरूले नेपाल लगायत 150 भन्दा बढी देशमा जाने जति पनि वित्तीय सहायताहरू छन् त्यसलाई 90 दिनका लागि स्थगन गर्नुभएको हो। अहिले नै त्यो सहायता चाहिँ रोकियो भनेर निष्कर्षमा पुग्नु उचित हुन्न होला। त्यो एक किसिमको रिभ्यूको प्रोसेसमा छन्। 90 दिनपछि के हुन्छ हेर्नु बाँकी छ, तर यति कुरा अनुमान गर्न सकिन्छ, 4-5वटा सेक्टरमा अमेरिकाले गर्दै आएको सहायता चाहिँ रोकिन्छ। जस्तो कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उहाँहरूको पार्टी रिपब्लिकन पार्टी, जसको अफिसियल नाम जिओपी हो, त्यो जिओपी गर्भपतन विरोधी पार्टी हो। गर्भपतनलाई चाहिँ उहाँहरूले विरोध गर्नुहुन्छ, चुनावको एउटा ठुलो नारा पनि थियो। त्यस कारणले अब ठ्याक्कै त्यस शीर्षकमा अमेरिकी सहायता कति छ थाहा छैन मलाई, तर सुरक्षित मातृत्वको सम्बन्धमा नेपालमा कुनै परियोजनाहरू चलिरहेका छन् र त्यसमा अमेरिकी सहायता परिचालित भएको छ भने त्यो रोकिने करिब करिब निश्चित देख्छु मैले, किनभने गर्भपतन सम्बन्धी कुनै पनि कुराहरूलाई ट्रम्प प्रशासनले सहायता गर्दैन। दोस्रो, जलवायु परिवर्तनको पनि त्यो मुद्दालाई एक किसिमले उहाँले खारेज गरे स्थिति हो। पेरिस क्लाइमेट एग्रिमेन्टबाट उहाँहरू ब्याक भइसकेको स्थिति छ। त्यसबाट अमेरिकी सहायतामा कुनै जलवायु परिवर्तनसँग सम्बन्धित योजनाहरू नेपालमा चलेका छन् भने ती कुराहरू पनि प्रभावित हुन सक्छन्। यद्यपि नेपालले संयुक्त राष्ट्रसङ्घ बाहेक अरू देशबाट जलवायु परिवर्तनसँग सम्बन्धित कुनै सहायता लिइरहेको छ जस्तो मलाई लाग्दैन, तर त्यसमा हेर्नुपर्ने हुन्छ। तेस्रो चाहिँ अमेरिकाको नीति संरक्षणवादी नीति छ, प्रोटेक्सनिजम। उहाँहरूको America first, make America great again, यो नारामा विदेशी वस्तुहरूलाई सहज ढङ्गले अमेरिका प्रवेश गर्न नदिने, त्यसमा अतिरिक्त ट्यारिफहरू लगाउने, अतिरिक्त भन्सार दर लगाउने कुरा छ। अब त्यसले नेपाललाई कति प्रभावित गर्छ हेर्नु बाँकी छ। नेपालले 76वटा 77वटा सामग्रीहरूमा अमेरिकाबाट सहुलियतपूर्ण सुविधा पाइरहेको छ अमेरिकी बजारमा प्रवेशका लागि। त्यही सुविधाले हामीलाई अलिकति अमेरिकासँगको व्यापारमा चाहिँ थोरै सन्तुलन पनि छ हाम्रो। त्यसमा के प्रभाव पर्छ अहिले नै भन्न सकिँदैन। र चौथो चाहिँ खास गरेर कडा आप्रवासन विरोधी नीति, आप्रवासन सम्बन्धी जुन कडा नीति छ ट्रम्प प्रशासनको, अब इलिगल्ली अमेरिकामा बसिरहनु भएको या अमेरिका जान खोजिरहेका नेपालीहरू पनि त्यसबाट प्रभावित हुन सक्छन्। अब यकिन सङ्ख्या कति हुन्छ प्रभावित त्यो भन्न सकिँदैन। कसै कसैले 50,000 भन्छन्, कसैले 20,000 भन्छन्, कसैले त्योभन्दा थोरै भन्छन्, तर सङ्ख्या जति होला तर गैर कानुनी ढङ्गले अमेरिका छिरेका या छिर्ने प्रक्रियामा रहेका नेपालीहरू प्रभावित हुन सक्छन्। अहिले चाहिँ अब यो खालको स्थिति देखिन्छ। त्यसबाहेक चाहिँ ट्रम्प प्रशासन, ट्रम्पको यो कार्यकालमा चीनसँग चाहिँ व्यापारको सन्दर्भमा चाहिँ चर्काचर्की हुने देख्छु मैले। अब अहिले तपाईँहरूले फलो नै गरिराख्नु भएको छ, एउटा चिनिया एआई एप्सले, डिपसिकले पुरै अमेरिका हल्लाइरहेको स्थिति छ। एकै दिन एनभिडिया जस्तो एकदम शक्तिशाली चिप कम्पनीलाई $500 बिलियन चाहिँ उसले चुना लगाइदियो।